प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है? ल, तिमीहरूको हाइट एन्ड डिस्टेन्सको यात्रामा चारवटा भिडियोहरू पहिले पाइसकेका छौ। अब यो पाँचौँ भिडियो चाहिँ पाउने क्रममा छौ। यसमा पनि दुईवटा असाध्यै महत्त्वपूर्ण क्वेसनहरू, छुटाउनै नहुने क्वेसनहरू तिमीहरू यहाँ सिक्दैछौ है। यसलाई तिमीहरूले बडो राम्रोसँग बुझेर सिक्यौ भने तिमीहरूलाई धेरै ठुलो फाइदा हुन्छ भन्ने कुरा म तिमीहरूलाई जानकारी दिलाउन चाहन्छु। अब हामी धेरै कुरा नगरिकन, धेरै ढिलो नगरिकन अब हामी हिसाब गर्नपट्टि लागौँ है त। कस्तो हुन्छ हेर, पहिला क्वेसन पढ, अनि त्यस पछाडि गएर हामीले के गरौँला, हिसाब गरौँला है त। अब यहाँ हेर, A vertical pole is divided by any point in the ratio of 9:1 अरे के कुनै पनि एउटा भर्टिकल पोल चाहिँ 9:1 को रेसियोमा डिभाइड भएको छ। If the both the segment of the pole subtend equal angle to each other at the distance of 20 meter away from the foot of the pole, then find the height of the pole भनेर यसले क्वेसन भनेको छ। यो क्वेसन यस्तो छ, अब हामीले यसलाई क्वेसनलाई फिगरमा ढालौँ है त। धेरै विद्यार्थी भाइ बहिनीहरू क्वेसनबाट फिगर बनाउन अलि बढी डराउँछन्, कन्फ्युज हुन्छन् र सुस्ता सुस्ता पढेर त्यही अनुसार गर्दै जाने, क्वेसन पढेर त्यही अनुसार गर्दै जाने हो भने फिगर चाहिँ हामीले सजिलै बनाउन सक्छौँ। यहाँ पनि हेर, तिमीहरूले सजिलै बनाउन सक्छौ। यस्ता कुरामा म तिमीहरूलाई विश्वस्त हुन आग्रह गर्छु है त। ल हेर, अब कसरी बनाउने भन्दा अब भर्टिकल पोल भनेपछि केही गर्नै परेन, एउटा ड्याङ्ग पोल बनाइहाल है, बनाइहालौँ होइन। एउटा भर्टिकल पोल भयो। अब भर्टिकल पोलको नाम चाहिँ ए राखिदिउँ, यसलाई चाहिँ बी राखिदिउँ। हेर है, is divided in the ratio 9:1 भने 9:1 मा डिभाइड भएको छ अरे भर्टिकल पोल हेर है। र त्यो 9:9 is to AB भन्ने भर्टिकल पोललाई कसले डिभाइड हानिदिएको छ त? सीले डिभाइड गरेको छ। एदेखि सीसम्मको पार्ट 9 छ भने सीदेखि बीसम्मको पार्ट 1 छ। अब भने अब यसले के भनेको छ नि, 20 मिटर टाढाबाट, 20 मिटर टाढाबाट यो 20 मिटर टाढाबाट यो पोलको टपमा हेर्दाखेरि र डिभाइड गर्ने पोइन्टमा हेर्दाखेरि दुईटा सेगमेन्ट हुन्छन्। यिनी दुईटा सेगमेन्टले बनाएको एङ्गल चाहिँ इक्वल हुन्छ भनेपछि यो र यो एङ्गल के हुने भयो? थीटा थीटा इक्वल हुने भयो, इक्वल हुने भयो भने हैन। भन्यो भने अब हामीले के निकाल्न पर्ने छ त भन्दा हाइट अफ the pole एबीको height निकाल्न पर्ने छ। एबीको हाइट निकाल्न पर्ने हो भने हामीले कसरी हाइट निकालौँ भने अब हेर, अब हेर लेट यस्तो हेर हैन, AB be the के भयो त? Be the pole, AB be the pole हैन, which is divided, which is है, is divided, DIVI divided by the के भयो त? By the point C, point by the point कति भयो? By the point C in the ratio of 9 is to, in the ratio of 9:1 हैन। अब यसलाई सच that भनौँ, यो सच that हेर है, सच that के छ त? अब एसी is to CB भनेको त्यहाँ ठाउँ भएन, यस भनेको कति हो त? 9:1 हो भनेको छ अरे हैन। Then we can write, then we can suppose भनौँ, सपोज हामीले के सपोज गर्न सक्छौँ, we can suppose that, हामीले के सपोज गर्न सक्छौँ कि हेर है, सपोज that AC भनेको, अब that 981 AC भनेको कति अरे, यहाँ मिटर दिएको भएर 9x metre राखौँ। सिबी भनेको कति राखौँ? एक्स मिटर राखिदिउँ। Then obviously becomes OBVIOUS obviously becomes के हुन्छ त? हेर, एबी भनेको कति हुन्छ त? एसी भयो प्लस सिबी भयो। अब कति भयो त? 9x भयो प्लस एक्स भयो। भनेपछि यो त मिटर मिटर हो। अब 10x भयो, यसलाई मिटरै लेखिदिउँ न, के भयो र हामीलाई होइन, मिटरै लेखिदिउँ, मिटर लेखिदिउँ न। अब यति आयो है, बिकम्स यति हो। अब हामीले अब यति आयो। अब फ्रम the figure, अब now from the figure भनौँ, फिगर के भनौँ त, यहाँ अलि मिलेन, FIGURE figure. हेर त वास्तवमा बोथ सेगमेन्टका एङ्गलहरू कति छन्? सी, यसलाई के राखिदिउँ? डी राखिदिउँ। सिडिबी, सिडिबी भन्नु र एङ्गल एडिसी भन्नु, एडिसी भनेको वास्तवमा थिटा हुन्। दुईटै एङ्गल बोथ सेगमेन्टले सेम एङ्गल बनाछन्। Now from the figure theta 20 meter far from the foot of the हेरौँ। अब यहाँ के गरौँ? यहाँ फुट अफ the pole होइन, अफ पोल, ए पोल ठ्याक्कै राखिदिउँ। फुट अफ the पोलमा यस्तो बनाछन्। हेर है, यहाँसम्म त देखियो। अब हेर, अब यो हाम्रो 20 meter far from the foot of the pole भयो भने अब हामीले के गरौँ त? अब now from the right angle triangle भनेर लिउँ न। अब now from the कतिबाट लिउँ? Right angle, RIGHT right angle, ANGLE angle triangle, triangle कुन हो त? TRIANGLE triangle सिबिडीमा, अब ट्रायङ्गल सिबिडीमा लेखौँ है त। Now from the right angle triangle, right angle triangle केमा हेऱ्यौँ त? राइट एङ्गल ट्रायङ्गल कुनमा हेऱ्यौँ त? अब सिबिडीमा हेऱ्यौँ होइन। अब कति लेखौँ त? टेन थिटा भनेको कति हो त? टेन थिटा भनेको कति हो? पर्पेन्डिकुलर अपन बेस हो। पर्पेन्डिकुलर भनेको सिबी हो अनि डिबी हो। हेर केटाकेटी हो होइन। अब सिबी भनेको कति हो? हो, सिबी भनेको एक्स हामीले पत्ता लगाइसक्यौँ, यो भनेको 20 हो। अब हामीले के जान्यौँ त? टेन थिटा भनेको एक्स अपन 20 हो। यो हामीले ठ्याक्कै बुझ्यौँ है त। यो एकदम बुझ्नुपर्ने कुरो हो, यो बुझ्यौँ। अब यसलाई हामीले ठ्याक्कै बुझेर अब अगाडि बढ्छौँ है त। अब हेर, अब next in the right angle triangle, अब होइन, next in the right angle triangle, in the right angle RIGHT right angle triangle ANGL angle triangle कुनमा हेरौँ त? राइट एङ्गल ट्रायङ्गल कुनमा हेरौँ? अब एबिडीमा हेर, ट्रायङ्गल एबिडीमा हेरौँ, एबिडीमा हेरौँ है त। अब next from the right angle triangle केमा हेरौँ त? हेर, एबिडीमा हेरौँ। एबिडीमा हेर्दाखेरि के हुन्छ? टेन कति हुन्छ? हेर टेन, अब दुइटै एङ्गल हुन्छ नि, हेर थीटा प्लस थीटा भयो, यहाँ पनि पर्पेन्डिकुलर बेस भयो, पर्पेन्डिकुलर एबी आइदियो होइन, पर्पेन्डिकुलर कति आयो? एबी आइदियो, अनि बेस भनेको डिबी भइदियो। एबी भनेको हामीले निकालिसकेका छौँ होइन, हामी एबी भनेको माथि निकालेका छौँ, 10x निकालेका छौँ, डिबी भनेको 20 आइदियो। सिम्प्लिफाई गर्दा एक्स अपन कति आइदियो त? 2 आइदियो। अब एबा के लेखौँ? स्टार सेकेन्ड लेखिदिउँ। Now from the second star, अब now from the second star, now from the second star, star from the star सेकेन्डबाट हेरौँ है त। अब हेर त, टेन टु थिटा भनेको कति आउँछ त?
टेन टू थिटा भनेको अब हाम्रो कति आयो? एक्स अपन त 20 आयो, 22, सरी 2 आयो। एक्स अपन कति आयो? 2 आयो, 2 आयो। अब टू टेन थिटा, यसको formula 2 tan theta upon 1 minus के भयो? टेन स्क्वायर थिटा आयो। अब यो कति भयो? एक्स अपन 2 भयो। अब हेर है, यो हामीले के को बेसमा फर्मुला लेख्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू? हामीले फर्मुला लेख्यौँ यहाँनिर के लेख्यौँ भने tan two theta, tan two theta भनेको 2 tan theta upon 1 minus tan square theta। यो चाहिँ हाम्रो के हो त? फर्मुला हो। यो फर्मुलाको बेसमा लेख्यौँ होइन। अब हेर त, हामीले भेल्यु राख्छौँ, यसको भेल्यु कति छ त? यहाँ हेर है, टूको टू भयो, यो एक्स अपन कति भयो? 20 आयो। यो कति भयो? वान माइनस कति भयो? एक्स स्क्वायर अपन स्क्वायर गर्दा 400 आयो। यो चाहिँ एक्स अपन टू नै भयो। अब यो कति हुने भयो त? अब सिम्प्लिफाई गर्दा एक्स अपन 10 आयो। अब कति भयो? 400 minus x square upon कति भयो त? 400 भयो। यो को एक्स अपन टू भयो। अब हेर, हामीले यसलाई बढी सिम्प्लिफाई गर्दा के गरौँ भन्दा अब यहाँ हेर, यसलाई एक्स अपन 10 भयो अनि 400 अपन कति भयो? 400 minus x square equal to x upon कति भयो? टू भयो। अब एक्सले के गरौँ? एक्सलाई क्यान्सल गरौँ। अब हेर, अब यो जिरोले यसलाई एउटालाई क्यान्सल गरौँ भनेपछि कति हुने भयो त? अब यहाँ हेर, अब यसलाई क्यान्सल गर्दा यसले यसलाई मल्टिप्लाई गर्दा 400 माइनस एक्स स्क्वायर त छ नै, यसले गर्दा 80 आयो। अब माइनस एक्स स्क्वायर भनेको कति हो त? 80 माइनस 400, 80 माइनस कति भयो त? माइनस 400 आयो। अब गर्दा माइनस एक्स स्क्वायर है, यहाँ यो भयो, यहाँ पनि भयो, इक्वल टु माइनस 320 आयो। अब there four x equal to कति आयो त? 320 आयो। यति हामीले सिम्प्लिफाई गरेर निकाल्यौँ। अब हामीले के गर्छौँ त भने अब नेक्स्ट भनौँ एक्स इक्वल टु 320को भ्यालु सिम्प्लिफाई गर्दा कति आउँछ? एक्स इजको भ्यालु 220 गर्दाखेरि वान, अब हामीले कति 17.89 आउँछ। क्यालकुलेटर हान है, यहाँ युज क्यालकुलेटर गर भनेपछि यति आयो, एक्स इक्वल टु यति आइदियो। Therefore hence the height, hence त अब हामीले लेख्छौँ hence the height of HEIGHT, height of the pole, कसको pole, height of the pole एबीको, AB कति हुँदैछ त? एबी भनेको त टेन एक्स छ, टेन भनेको कति भयो? अब 10 इन्टु 17.89 गर्दा 170.89 आउँछ। यो यति मिटर हुन्छ होइन। यो के भयो? तिम्रो एन्सर भइदियो। ल हेर है, यसलाई हामीले के लेख्न पाइयो त? अब एन्सर लेख्न पाइयो। ल ल, अब हामी यो क्वेसनमा आउँ है त। ल हेर है, two posts are 180 meter apart and the height of the one is double than that of the other. From the midpoint of the line joining their feet, an observer find the angular elevation of their tops to be complementary. Find the height of the longer post. It is the question of SC 2065 regular. हेर त कति सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ, फेरि आउन सक्ने खालको पनि छ। यसलाई पनि हामीले नगरी हुँदैन, नसम्झी हुँदैन, यो पनि राम्रोसँग बुझ है। अब हामी यसलाई के गरौँ? फिगर बनाऊँ। फिगर कसरी बनाउने भन्ने कुरालाई ल हेर, two post are 180 meter apart and the height of the one is double that of the other भनौँ होइन। ल हेर, दुईवटा पोस्ट छन्, दुईवटा पोस्ट भनेको एउटा यस्तो पोस्ट लेखौँ, एउटा चाहिँ अलि यसलाई अझै सानो बनाऊँ, यसलाई यस्तो चाहिँ अर्को डबल छ भन्ने गरौँ। One is double than other अरे के। जस्तै अब यिनीहरूको डिस्टेन्स कति छ त भन्दा यिनीहरूको वास्तवमा डिस्टेन्स भनेको हेर विद्यार्थी भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 180 मिटर हो। कहाँदेखि यहाँसम्मको हेर, यो दुईटा पोइन्टहरूसम्मको डिस्टेन्स चाहिँ तिमीहरूले कति देख्यौ त? हेर, 150 मिटर अपार्ट भनेको छ। यसलाई तिमीले सम्झ, यो हो के हो त? यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ तिमीहरूको 80 हो। एन्ड the middle point भनौँ नि, मिडल पोइन्ट भनेको मिड पोइन्ट अफ their, अब 102 post are the 180 meter apart and the height of the one is double than that of the other mid. अब from the mid point of the line joining their feet, यसको मिड पोइन्टबाट, मिड पोइन्ट भनेको यहाँ हेर है, मिड पोइन्ट भनेको यहाँबाट टपमा हेर्दा र यहाँबाट टपमा हेर्दा एङ्गुलर एलिभेसन भेट्यो। अब मिड पोइन्ट भन्नुको अर्थ के हो त भने, अब राम्रोसँग बुझ, मिड पोइन्ट भन्नुको अर्थ के भने यो त टोटल 180 degree 180 meter थियो, यो त 180 मिटर थियो। अब यहाँ हामीले कुनै सपोज गऱ्यौँ नम्बर भने ए बी भयो, यो सी भयो, यो डी भयो, यसलाई चाहिँ हामीले के बनायौँ? ई बनायौँ। ई बनायौँ भने अब अभियसली तिमीहरूले बुझ त यो मिड पोइन्ट हो, त्यसकारण यो यसलाई कति भयो? 90 मिटर भयो, यो 90 मिटर हुन गयो है। अब 90 मिटर हुन पर्यो। अनि त्यसपछि एङ्गुलर एलिभेसन यहाँबाट आफ्नो टपमा हेर्दाखेरि यहाँबाट जस्ता बनाए पनि हुन्छ। यदि तिमीहरूले यसलाई थिटा बनायो भने यता के भइदियो त? 90 डिग्री माइनस थिटा। कम्प्लिमेन्ट्रीको अर्थ यही हो है, कम्प्लिमेन्ट्रीको अर्थ यही हो। अब भने हामीलाई के छ भने अब यस यो पोस्टको हाइटलाई त एक्स मिटर भनेर सपोज गरिदियो भने हेर है, यसलाई हामीले के छ एक्स मिटर भनेर सपोज गरिदियो भने यो कति भइदिने हो त? यो ठ्याक्क अब के भइदियो भने त यो भनेको 2x metre भनेर भइदिने भयो, 2x metre भइदिने भयो नि हो। अब हामीले गर्न पर्ने दुईवटा क्वेसनहरू के छ? अब यो सर्टर पोस्ट हो, यो लङ्गर पोस्ट हो, तिमीहरूले देखिहाल्यो, लङ्गर पोस्ट हो, यो सर्टर पोस्ट हो, यो मिडल पोइन्ट हो। टोटल दुईवटा पोलहरू पोस्टहरू 180 मिटरको अपार्टमा थिए भनेर क्वेसनले भनेको छ। अब हामीले यसलाई हल्का ल्याङ्ग्वेज लेख्दै जाउँ, कसरी लेख्ने भने the angular elevation, the ANGU angular elevation, ELEVA elevation from the mid point C, from the middle point C to their tops are complementary. COMPLEMENTA complementary. Such that भनौँ न, such that राम्रोसँग लेखौँ, such that के भइदियो त? अब यो डिसी भनेको र अनि सिबी भनेको कति हुने भयो? 1/2 180 मिटर भनेको दुवैको 90 मिटर आउने भयो। अब हेरौँ है त। Now from the right angle triangle भनौँ है त। अब यहाँ हेर, अब यस्तो गफै लेखियो क्या होइन। Now from the right angle triangle, RIGHT right angle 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 triangle, triangle कुन ट्रायङ्गलबाट? अब लिम्जुनले पनि हुन्छ, EDB triangle EDB लेखौँ। अब EDB त यहाँ त हामीले नलेखे तापनि यहाँ पनि त्यसै 90 डिग्री छ, यहाँ त्यसै 90 डिग्री छ। हेर, अब हामीले के लेखौँ त? यो लेख्यौँ होइन। अब EDBबाट लेखिसकेपछि अब हेर यहाँ ठ्याक्क लेख, यहाँ हेर, अब 10 लाउनु पऱ्यो, यो त दिएको छ भनेपछि 10 लाउँदा कति भयो? 10 90 डिग्री माइनस थिटा परेको गरौँ भनेको यो पर्पेन्डिकुलर पनि बेस हो, पर्पेन्डिकुलर भनेको एक्स मिटर छ, बेस भनेको 90 मिटर छ। अब which implies, हेर है, which implies IMPLI implies that, हेर है, अब यो भनेको कट थिटा भनेको कति भयो? एक्स अपन 20 भयो हैन। एक्स अपन कति भयो? 20 भयो। अब तिमीले कट थिटाको भ्यालु त तिमीहरूले निकाल्यौ र अब तिमीहरूले एउटा कुरा के बुझेका छौ भने हेर विद्यार्थी भाइ बहिनीहरू, tan 90 डिग्री माइनस थिटा भनेको कट थिटा हो। यो चाहिँ फर्मुला हो नि हो र यो फर्मुलाको बेसमा हामीले हिसाब गरिरहेछौँ है त, हिसाब गरिरहेछौँ। अब हेर, हामीले हिसाब गरिरहेछौँ भने अब के गर्ने? Next in the right angle triangle हैन। अब फेरि next in the right angle triangle, in the right angle triangle, in the RIGHT right angle triangle, AN angle triangle, TRIAN triangle कुनमा लिउँ? अब एबिसीमा लिउँ, ट्रायङ्गल एबिसीमा लिउँ हैन। एबिसीमा लिँदाखेरि कति हुने भयो? अब हेर है, एबिसीमा लिँदा कति हुने भयो त? अब हेर, टेन कति भयो? टेन थिटा ल्याइदिए भयो। यो पनि पर्पेन्डिकुलर अपन बेस भयो, पर्पेन्डिकुलर 2x हुन्छ अनि बेस कति भयो? सिबी भयो हैन। बेस कति भयो? सिबी भयो। अब हेर, अब हामीले बेस इक्वल टु सिबी भयो। अब हामीले वास्तवमा भनेको त यहाँ त अब पर्पेन्डिकुलर त अब यो लेखेको त ई यहाँ हेर इडी अपन नबुझौला, यो त डिसी हो नि है, इडी अपन डिसी हो, तिमीले नबुझौला, मैले डाइरेक्ट लेखेँ यहाँ हैन। अब त्यसपछि गएर यहाँ जाँदा कति भयो? 2x upon CB भयो। 2x भनेको कति भयो? 2x भनेको त 2x upon CB भनेको त 90 भयो। अब हेर, टेन थिटा भनेको टेन थिटा इक्वल टु कति भयो? 2x upon 90 भइदियो। यो पनि हाम्रो एउटा कन्डिसन त आयो नि। अब यो कन्डिसन आयो, यो कन्डिसन आयो भने यसलाई कन्डिसन नम्बर स्टार 1 राख, यसलाई स्टार 2 राख। अब स्टार 2 राखेपछि अब हामीले के गर्छौँ? मल्टिप्लाइङ, अब taking the star first and second in the multiplication form, in the MULTIPLICA multiplication यहाँ फर्ममा हेरौँ भनेको हेरौँ कस्तो गरौँ न, cot theta into tan theta भनेको x upon 20 into 2x upon x upon 20 लेखिए है। एक्स अपन 20 होइन कि यहाँ इडी भनेको कति हो त? 90 हो है। यहाँ कति हो त? यो त 90 हो, यो 90 भयो हैन। 90 भएपछि एक्स अपन कति भयो त? एउटा 90 भयो, एउटा 2x upon 90 भयो। अब हेर है, यहाँनिर के हुन्छ भने टेन थिटा भनेको tan theta into cot theta भनेको 1 हुन्छ। यहाँ त 2x square भनेको कति भयो? 2x square भनेको अब वास्तवमा 90 इन्टु 90 भयो। अब हामी अब कहाँ जान्छौँ त? अब माथि जान्छौँ। माथि जाँदाखेरि के भयो त? अब यहाँ हेर बुझ, अब एउटा हामीले फर्मुला के जान्यौँ भने अब यहाँ के युज गऱ्यौँ भने tan theta into cot theta भनेको हामीले क्लास 9बाटै जानेका छौँ। यो भनेको 1 हो। यो भनेको 1 हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू अब हामीले कसरी आउँछौँ त हेर है। अब यो भनेको त 1 हो। अब यहाँ हेर, अब 1 भइसकेपछि यहाँ हेर, यहाँ 2x square, 2x square upon कति आयो त? अब 9 9 भनेपछि 81 आयो। अब यो भनेको चाहिँ अझै सिम्प्लिफाई गरौँ, एक्स स्क्वायर अब 2ले काट्दा कति छ? 405, 4050 मल्टिप्लाई गर्दा 8100 हुन्छ। अब यहाँ एक्स स्क्वायर भनेको कति हो त? अब 4, अब यी 4050 भयो। अब एक्स मात्रै भन्नु पऱ्यो भने कति भयो त?
4050 भयो है, 4050 भयो। अब यहाँ पनि आइयो, यहाँ पनि आइयो, यहाँ पनि आइयो, यहाँसम्म आइयो। अब स्क्वायर रुट निकाल्दा कति हुन्छ यसको? 4050को स्क्वायर रुट के हुन्छ भने 63। अब 63 पोइन्ट कति हुन्छ हेर त, 63.64 हुन्छ, 64। अब हाम्रो मिटर भएको हुनाले एक्स इक्वल टु कति भयो? मिटर भयो। यति भएको हो भने अब हाम्रो एक्सको भेल्यु त आइसक्यो, अब हेर आइसक्यो। There four भनौँ होइन, there four भनौँ र अब यहाँ के लेखौँ त? There four भनौँ र हेर यो भेल्यु त आइसक्यो। अब हामीलाई त हाइट अफ the लङ्गर पोस्टको निकाल्न भनेको छ नि, hence the height of the, अब find the height of the longer post, shorter होइन, hence the height of the HNC, hence the height of the HEIGHT, height of the कति भयो? लङ्गर, या LON, लङ्गर पोस्ट भनेको कति छ? लङ्गर पोस्ट भनेको त हाम्रो टु एक्स छ, टु एक्स भयो, एक्सको भेल्यु त टू आयो। अब हामीलाई 63.64 मिटर आयो। अब टूले मल्टिप्लाई गर्दा आउँछ कति भन्दा टूले मल्टिप्लाई गर्दा 127 पोइन्ट्स कति आउँछ? 28 मिटर आउँछ, 28 मिटर आउँछ। यो के भयो त तिमीहरूको एन्सर भयो होइन। यो कति भयो त तिमीहरूको, हेर विद्यार्थी भाइ बहिनीहरू, ल हेर यो कति भयो त एन्सर भयो। ल बुझ्यो। अब लङ्गर पोस्टको हाइट कति आइदियो त? यो 127.28 meter आइदियो। यो क्वेसन पनि तिमीहरूले राम्रोसँग बुझ, यस्तै तरिकाले ल्याङ्ग्वेज लेखेर गर्ने हो। तिमीहरूको एक्जाममा यो 3 मार्क्सको आउँछ। अब म फेरि अर्को भिडियोमा अर्का दुईवटा इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म तिमीहरूबाट बिदा हुन्छु। हस् त है।